प्रस्तुत गर्नुभएको छ। साँच्चै नै संस्थाले उहाँले भने जस्तै धेरै कुराहरू गर्ने प्रयास गरिरहेको हुन्छ। जस्तै सामाजिक क्षेत्रमा हामीले हरेक वर्ष ब्लड डोनेसन प्रोग्राम, जस्तै छात्रवृत्ति, गरिब तथा जेन्दा विद्यार्थीलाई छात्रवृत्ति दिनेदेखि लिएर अनाथालयहरूमा केही खानाहरूको व्यवस्थादेखि लिएर योग शिविरहरू, त्यस्तै विभिन्न सामाजिक क्षेत्रमा पनि कार्य गर्दै आइरहेको छ भिमसेन बचत सहकारी संस्थाले। र हाम्रो चाहना पनि धेरैभन्दा धेरै सेयर सदस्यहरूको उपस्थिति होस्। यहाँहरूले धैर्य धारण गरेर बसेदेखि साँच्चै नै संस्थालाई त्यो जस्तो खुसीको कुरा केही पनि हुन सक्दैन। तर सबै मान्छेहरूको आफ्नो व्यस्तता, आफ्नो व्यवसाय, आफ्नो उद्योग धन्दा व्यापार भएको कारणले गर्दा पनि हुनसक्छ। सबैको समयको अभावले गर्दाखेरि सबैजनाको उपस्थिति त्यति भएको देखिँदैन। आउने जाने क्रम चाहिँ रहिरहेकै छ। र कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा मायाको चिनो लिनलाई बाल बचतकर्ता अल्बिस श्रेष्ठ आइपुग्नु भएको जानकारी प्राप्त भएको छ। कृपया अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुन संस्थाका अध्यक्ष अशोक श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अल्बिस श्रेष्ठ। संस्थाको सम्पूर्ण कर्मचारीहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम छ। पालै पालै कुनजना आएर मायाको चिनो लिन तयार भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यसलाई सहयोग गरिदिनु होला साथीहरू, जो सञ्चालक समिति अथवा अन्य उपसमितिका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। राजकुमार सर, हरि सर, कृपया कर्मचारी साथीहरूलाई पालो पालो भित्र पठाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिनको लागि संस्थाका कर्मचारी कार्य सहयोगी सरस्वती कुमारी पन्थी कृपया अगाडि आइदिनु होला। सुरक्षा गार्ड रुद्र प्रसाद घिमिरे, कृपया साथीहरू कर्मचारी साथीहरूलाई पालो पालो गरेर पठाइदिनु होला। रुद्रप्रसाद घिमिरे, जानुका कुमारी चौधरी, दिपा सापकोटा, तुलजन श्रेष्ठ, अस्मिता गुरुङ, कृपा पिया, सबिना श्रेष्ठ, अमृता श्रेष्ठ, राकेश राज जोशी। कृपया पालो पालो एकजना कर्मचारी साथीहरू आइदिनु होला छिटो छिटो गरेर। बजार प्रतिनिधि जानुका कुमारी चौधरी, बजार प्रतिनिधि दिपा सापकोटा, बजार प्रतिनिधि तुलजन श्रेष्ठ, बजार प्रतिनिधि अस्मिता गुरुङ, कनिष्ठ सहायक कृपा पिया, वरिष्ठ सहायक सबिना श्रेष्ठ, वरिष्ठ सहायक अमृता श्रेष्ठ, कर्जा अधिकृत राकेश राज जोशी, कर्जा अधिकृत राकेश राज जोशी, सहायक व्यवस्थापक सलिना श्रेष्ठ, व्यवस्थापक मुक्तिनाथ तिमिल्सिना। एकैछिन रोकेर फटाफट आइदिनु पर्यो। जो जो भ्याउँछ उहाँहरू आउनु होला। जो जो आए पनि हुन्छ, फटाफट आउँ, फटाफट आउँ। अमृताजी आउनुहोस् अगाडि। सबै कर्मचारी साथीहरू सर एकचोटि आइदिनुहोस् अगाडि। आउनुहोस् आउनुहोस् राकेश सर, छिटो छिटो ढिलो भयो। कृपया ताली बजाइदिनु होला, हाम्रो कर्मचारी साथीहरूलाई हौसला हुन्छ। छिटो छिटो आउनुहोस्।
कृपा पिया, अस्मिता गुरुङ, दीपा सापकोटा, जानुका कुमारी चौधरी। तपाईँहरू गएर अरू साथीहरूलाई पठाइदिइहाल्नु पर्यो। जानुका कुमारी चौधरी, सलिना श्रेष्ठ कता हुनुहुन्छ? रुद्र दाई कता हुनुहुन्छ? ए, अफिसमै हुनुहुन्छ। तुलजनजी चाहिँ स्वास्थ्यको कारणले उपस्थित हुनुहुन्न। तुलजनजीको पनि लिइदिनु होला सलिना म्याम। तुलजनजीको हजुरले लिइदिनुहोस्। व्यवस्थापकज्यूलाई, अध्यक्षज्यूलाई एकछिन त्यहीँ रोकेँ मैले। यो अधिवेशनको अनुसार अध्यक्षज्यूबाट सम्पूर्ण सञ्चालक समितिका तथा अन्य समितिका साथीहरूलाई पनि कदरपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। अध्यक्षज्यूको तर्फबाट कार्यक्रम संयोजक तथा उपाध्यक्ष दुर्गा श्रेष्ठज्यूलाई मायाको चिनो कदरपत्र भर्खरै मात्र हामी बिच चितवन पोस्टका पत्रकार साथी उपस्थित हुनुहुन्छ, कृपया उहाँलाई पनि अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष दुर्गा श्रेष्ठज्यू अगाडि आइदिनु होला। त्यस्तै कोषाध्यक्ष गोविन्द प्रसाद श्रेष्ठज्यू, त्यस्तै देवराज गैरे, राजकुमार श्रेष्ठ, प्रकाश श्रेष्ठ, ओम कुमार श्रेष्ठ र श्री गजेन्द्र कुमार श्रेष्ठ सञ्चालक समितिका सदस्य साथीहरू। फटाफट गरौँ, फोटो पछि खिचाउँला बरु।
यो कदरपत्र हाम्रो
कदरपत्र कोषाध्यक्ष गोविन्द प्रसाद श्रेष्ठ, कोषाध्यक्ष गोविन्द प्रसाद श्रेष्ठज्यू, देवराज गैरे, राजकुमार श्रेष्ठ, प्रकाश श्रेष्ठ, ओम कुमार श्रेष्ठ र श्री गजेन्द्र कुमार श्रेष्ठ कृपया अगाडि आइदिनु होला। अगाडि आएर लाइनमा बसौँ अनि फटाफट अध्यक्षज्यूले दिँदै जानुहुन्छ। धेरैजना हुनुहुन्छ, त्यही भएर। त्यस्तै सल्लाहकारज्यूहरू दीपक कुमार, दीपक शर्मा पौडेल,
उहाँ हाम्रो संस्थाको दिनरात यति मिहिनेत गर्नुभयो कि त्यो मिहिनेतको कुनै लेख्ने भन्ने ठाउँै छैन, यहाँ लेखेको छु है। र उहाँले धेरै धेरै समय दिनुभएको छ। अब पनि अब आउने नयाँ कार्य समितिलाई पनि उहाँले यस्तै समय दिनुहुनेछ। अब
प्रकाश श्रेष्ठ कृपया भित्र पठाइदिनु। प्रज्वल भाइ, प्रकाशलाई भित्र पठाइदिनु। ए प्रकाशजी आउनु भयो।
उहाँ आदरणीय हाम्रो दाई हुनुहुन्छ। मेरो यो सञ्चालक 23जना 24जना टिममा समय भन्ने कुरा उहाँसँग सिक्नुपर्छ। समयको म्यानेजमेन्ट र समय कतिखेर भनेपछि उहाँलाई कुनै पनि समय भनेर चाहे मिटिङ होस् चाहे कुनै कार्यक्रम होस्, उहाँ 15 मिनट अगाडि जहिले पनि सम्पूर्ण पहिलो गर्नुपर्ने कार्यकामहरू उहाँले गरी संस्थालाई धेरै सहयोग गर्नुभएको छ। त्यो उत्साह उमङ्ग उहाँलाई रहिरहोस्। उहाँ हुन त एक्स आर्मी पनि हुनुहुन्छ, त्यो भएर पनि होला, तर उहाँसँग समयको म्यानेज भन्ने उहाँसँग सिक्नुपर्छ। म एकदम उहाँसँग एकदम खुसी छु समयको लागि। साथ दिनु
प्रकाश श्रेष्ठ,
दाइ।
Om Kumar Shrestha sir, Om sir, Gajendra sir, उठाउँ उठाउँ, अगाडि आएर बसौँ।
हाम्रो प्रकाश नाताले मेरो भतिज र हाम्रो युवा र एकदम सक्रिय, उहाँ चाहिँ एउटा उसको अर्थकै विद्यार्थी पनि भएको नाताले उहाँले अर्थ सम्बन्धी र विभिन्न चारैतिर बुझ्ने र हामीलाई सजेस्ट गर्ने र संस्थालाई परेको खण्डमा सबै कुराहरू गरिराख्नु भएको छ। हाम्रो सञ्चालकको एकदम सक्रिय सदस्य हुनुहुन्छ। यो उत्साह उमङ्ग रहिरहोस्। उहाँ ब्याडमिन्टन खेलाडी, हाम्रो चितवन जिल्लाको पनि उत्कृष्ट खेलाडी भएर होला, यो उत्साह सधैँ रहिरहोस्। ए ब्याज ल्याउ त यहाँ। उहाँ हामी सबैको गुरु, हाम्रो बालकुमारी स्कुलको उहाँ तपाईँको प्रिन्सिपल, हाम्रो पनि सर, हामीले उहाँलाई सरले चिन्छौँ र हाम्रो सबै कुराहरू लेखमा प्रकाशन हुने यो पत्रिकादेखि सबै कुरामा उहाँको एकदम सहयोग छ। उहाँले एकदम सहयोग दिनुहुन्छ। समय पनि उहाँ टिचर भएर उहाँसँग पनि हामीले सिक्नुपर्ने हुन्छ। उहाँको यो संस्थालाई ठुलो योगदान रहेको छ। मेरो कार्यकाललाई सफल पार्नलाई उहाँको ठुलो हात छ। त्यसलाई सामाजिक यो छात्रवृत्ति कार्यक्रम पनि उहाँले भनेर हामीले सामाजिक छात्रवृत्ति कार्य पनि गरेका छौँ र हामीले डोनेसन कार्य पनि गरेका छौँ र उहाँकै मातहतमा हामीले यो 5जना छात्रहरूलाई हामीले डोनेसन गरेर पढाइरहेका पनि छौँ र उहाँकै अन्तर्गत हामीले ब्लड डोनेसन कार्यक्रमहरू पनि गरिरहेका छौँ र ब्लड डोनेसन कार्यक्रम हाम्रो उत्साहजनक हुन्छ। त्योमा हाम्रो ब्लड डोनेसन कार्यक्रम भनेको 101 मिनट हामीलाई लगाउनै पर्छ र हामीले धेरै पटक 101 मिनट लगाएर हाम्रो तपाईँको ब्लड ब्याङ्कमा हाम्रो रेकर्ड छ, धेरै प्रमाणपत्र पनि हामीले पाएका छौँ। सामाजिक क्रियाकलाप उहाँले धेरै अग्र भूमिका खेलेर हामीले धेरै अन्यत्रबाट प्रशंसा पत्रहरू पाउन सफल भएका छौँ। यसको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु। ल
Gajendra sir, Deepak Sharma Paudel sir,
हाम्रो गजेन्द्र सर
शर्मा पौडेल सर सल्लाहकार तथा पूर्व अध्यक्ष हुनुहुन्छ। त्यस्तै खिम प्रसाद हेजु सर,
दीपक शर्मा पौडेलजी, दीपक भनेको दीप, दीप जसरी जलेर उहाँले सबैलाई उज्यालो दिनुहुन्छ, त्यो काम पनि हाम्रो संस्थामा उहाँले गर्नुभएको छ। उहाँले अघिल्लो हाम्रो भन्नुपर्दाखेरि भीमसेन सहकारी 80 सालमा दर्ता भए पनि हामीले 73 सालबाट यसलाई अलिकति समय दिएर एउटा ठुलो जुन हामीले परिमाणमा यसलाई परिमाणित गरेर हामीले अगाडि बढ्नुभयो। उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म त्यो कार्यकालमा म सचिव थिएँ। हाम्रो तालमेल एकदम मिली पनि रहेको छ। अहिले पनि उहाँले एउटा अभिभावकको भूमिका निभाएर हामीलाई एउटा मार्गनिर्देशन गरिरहनु भएको छ। उहाँलाई यसरी नै मार्गदर्शन रहिरहोस्। अब नयाँ कार्यकालको साथीहरूलाई पनि भन्ने म चाहन्छु। धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु।
मोहन गिरी सर, मोहन सर,
हाम्रो सबै सञ्चालक समितिको अभिभावक, हामीले उहाँलाई बुवा शब्दले चिन्छौँ। बुवा भनेको घरमा निर्देशन गर्ने अभिभावक हुनुहुन्छ। उहाँले अभिभावकको भूमिका हामीलाई सधैँ सधैँ तपाईँको पुऱ्याइरहनु भएको छ। उहाँको सत्यवती बस्ता रहेछ होइन। एउटा हामीले उहाँलाई मिनी ब्याङ्कको रूपमा पनि लिन्छौँ है। हामीलाई अर्थदेखि हर कुराको सहयोग उहाँले जहाँ भए पनि हामीलाई सहयोग साथ दिइराख्नु भएको छ। अनि उहाँको मार्गनिर्देशन हामी हर कुरा उहाँसँग सोध्छौँ, बुवा कसो गर्ने के गर्ने भन्ने कुरा उहाँको सजेसन लिएर हामी अगाडि बढिरहेका छौँ। यो साथ सहयोग सधैँ दिइरहनुहुनेछ भन्ने म आशावादी हुँदै हाम्रो कार्यकाललाई यो सफल बनाउनलाई, दुई कार्यकाललाई सफल बनाउन बुवाको जुन भूमिका रहेको छ यसलाई धेरै धन्यवाद दिन म चाहन्छु।
एमनाथ दनै सर आइपुग्नु भएको छैन? एम सर आइपुग्नु भएको छैन?
हाम्रो मोहन सर, उहाँ हाम्रो नेपाल ब्याङ्कको लोन अधिकृत हुनुहुन्छ र उहाँ लामो समयदेखि नेपाल ब्याङ्कमा आबद्ध भई एउटा कर्जा व्यवस्थापन कसरी गर्नुपर्छ, कर्जामा हामी कसरी अगाडि बढ्ने, कसरी हामीलाई जोखिम पर्दैन भन्ने कुरा उहाँले सधैँ मार्गनिर्देशन गर्नुहुन्छ। उहाँ हाम्रो लेखा समितिमा तपाईँको 6 वर्ष जति उहाँले गर्नुभयो र अहिले हाम्रो सहकारीको नयाँ नीति नियमले गर्दाखेरि एउटा सरकारी कर्मचारी भएर त्यहाँ बस्नुपर्ने नमिल्ने भएको हुनाले उहाँ अहिले सल्लाहकारमा बसेर पनि धेरै सहयोग गर्नुभएको छ र धेरै धेरै खुसी लागेको छ। त्यो सहयोग सधैँ मिलिरहोस्।
लेखा तथा सुप्रशिक्षण समितिका संयोजक निता श्रेष्ठ, निता श्रेष्ठ, डालबहादुर थापा छेत्री, मनोज राज श्रेष्ठ लेखा तथा सुप्रशिक्षण समितिका सदस्य हुनुहुन्छ। डालबहादुर थापा छेत्री, मनोज राज श्रेष्ठ।
नाताले मेरो छोरी तर गीता हाम्रो यो भीमसेन सहकारी जन्माउनलाई सहकारी गर्नुपर्छ भन्ने प्रेरणा दिनको लागि दुईटा चेलीहरू हुनुहुन्छ। एउटा हाम्रो उहाँ गीता छोरी पनि
म मिना म्यामलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। ईश्वर कुमार श्रेष्ठ सर,
हाम्रो रुद्र सर अस्वास्थ्यको स्वास्थ्यमा असुविधाको कारणले उपस्थित हुन सक्नु भएन। उहाँ स्वास्थ्य नरहँदा नभए पनि हामीलाई धेरै सहयोग र साथ दिनुभयो। यो कार्य समितिको लागि सहयोग गर्नुभएको छ। अब मैले सम्मान कार्यक्रम प्रचार गर्न गएको भन्ने मैले सुनेको छु र उहाँ जहाँ भए पनि सधैँ हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसलाई धन्यवाद दिँदै अझ म्यामले अझ सरलाई सुस्वास्थ्य छिटै गराउनु भई उपस्थित गराउनुहुन्छ भन्ने म सरलाई अझै स्वास्थ्य लाभको कामना गर्दै
ईश्वर कुमार श्रेष्ठ। त्यसपछि राजेश खैरगोली सर र ईश्वर लामिछाने सरलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। राजेश खैरगोली, कृपया एउटा बाल बचत प्राञ्जल बस्नेतज्यू र गीता श्रेष्ठ असल पेन्सन योजना बचतकर्ता मैले अगाडि देखिरहेको छु, कृपया तयार गरिदिनु होला आफ्ना माया। बाल बचतको प्राञ्जल बस्नेतको प्रमाणपत्र
हाम्रो ईश्वर श्रेष्ठज्यू
र अनि असल पेन्सन बचत
रोयल फिसर पानी फ्याक्ट्रीको चलाउनुहुन्छ, उद्यमी हुनुहुन्छ र उहाँले आफ्ना उद्यमी साथीहरू पनि हाम्रोमा धेरै सदस्य बनाउनु भएको छ र हामीले त्यहाँ कारोबार गर्न पाएका छौँ।
गीता श्रेष्ठज्यू तयार गरिदिनु होला।
त्यहाँबाट नाफा लिन पनि हामीले सफल भएका छौँ। उहाँ चाहिँ तपाईँको संस्थालाई समय दिएर दिइरहनुहुन्छ र उहाँले उद्यमी साथीहरूलाई ल्याएर भित्राइदिनु भएको छ। त्यसको लागि धेरै धन्यवाद दिँदै अझै अन्य उद्यमी साथीहरूलाई पनि भित्राई हाम्रो कारोबारमा साथ दिनु हुनलाई म धेरै धेरै अनुरोध गर्दै धन्यवाद। सानो मान्छे बाबु बाबु बसेर लाउनु है, हेर्न लाउनु है, लाउनु गरेर यसरी लाउनु होइन, ल त्यहाँबाट यस्तो पनि गर है, ल सानो मान्छेलाई ल यसरी गर्ने है।
त्यस्तै असल पेन्सन योजना बचतकर्ता गीता श्रेष्ठज्यूलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी सधैँ प्रत्येक वर्ष सम्मान गर्न पाइयोस् है, माया गर्नुभयो अझ धेरै माया गरिनुहोस्।
त्यस्तै ऋण अनुगमन तथा असुल समितिका सदस्य राजेश खैरगोलीज्यू सायद बाहिर बिजी हुनुहुन्छ। ईश्वर लामिछाने सर,
हाम्रो ईश्वर सर, ईश्वर भन्ने बित्तिकै भगवान्को रूप है, अनि उहाँ एकता फेन्सीको प्रोपाइटर हुनुहुन्छ र हङकङ बजारमा उहाँको फेन्सी राम्रो चलाउनु भएको छ, धेरै व्यवसायी हुनुहुन्छ।
परीक्षक
सानो अलिकति काम छ है।
आजका अतिथि रामजी प्रसाद अधिकारी सर, त्यस्तै निर्वाचन समितिका सदस्य भवानी कुमार श्रेष्ठज्यूलाई पनि आफ्नो मायाको चिनो दिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड चितवन शाखाका कार्यालय प्रमुख सन्तोष ढकाल सरलाई पनि मायाको चिनो ग्रहणका लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजका विशिष्ट अतिथि सहकारी तथा रोजगार प्रवर्धन शाखा भरतपुर नगरपालिकाका प्रमुख म्याम रोजी केसीज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। कृपया अगाडि पालिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अगाडि बसन्त पराजुली सरलाई देखेँ। पत्रकार बसन्त पराजुली सरलाई पनि यहाँ अगाडि रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि सहकारी तथा रोजगार प्रवर्धन शाखाका प्रमुख रोजी केसी म्यामलाई मायाको चिनो हस्तान्तरण कार्यक्रममा यहाँको समयको लागि, यहाँको सहयोग र सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अब पालो रहेको छ प्रमुख अतिथि संस्थाका सल्लाहकार वडा नम्बर 3 भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष समाजसेवी विकास प्रेमी विकास थापाज्यूलाई आफ्नो मायाको चिनो दिइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सल्लाहकार पनि हुनुहुन्छ उहाँ र अध्यक्षज्यूको तर्फबाट मायाको चिनो पनि रहेको छ। अध्यक्षको ज्यूको तर्फबाट रहेको मायाको चिनो र प्रमुख अतिथिको मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष अशोक श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरा संस्थाका आदरणीय व्यक्तित्व विकास थापाज्यू,
कृपया साथीहरू, कोही साथीहरू बाहिर त्यत्तिकै हुनुहुन्छ भने भित्र आएर बस्न, भित्र अलिकति चिसो पनि छ, बाहिर गरम छ।
अतिथि विकास प्रेमी विकास थापा सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म यस पोडियममा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भीमसेन साकसको चाहना, आर्थिक समृद्धिको कामना। भीमसेन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्ष अशोक श्रेष्ठज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका रोजगार तथा सहकारी शाखा प्रमुख रोजी केसीज्यू, त्यस्तै गरी राष्ट्रिय सहकारी ब्याङ्कका प्रतिनिधिज्यू, अमरदीप सहकारीका प्रतिनिधिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, संस्थाका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, ऋण उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, संस्थाका कर्मचारीज्यूहरू एवं संस्थाको धरोहर जसको साथ र सहयोग बिना संस्था चल्न असम्भव नै छ, यस संस्थाका सम्पूर्ण सेयर सदस्य एवं प्रतिनिधिज्यूहरू एवं पत्रकार मित्रहरूमा सर्वप्रथम सहकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। अलि हल्ला भयो जस्तो लाग्यो, धेरै कुरा गर्न मन थियो, कुर्सी पनि धेरै खाली भइसक्यो। आज हामी भीमसेन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनमा उपस्थित हुँदै गर्दा हामी अत्यन्त हर्षित छौँ। हामी हर्षित किन छौँ भन्ने कुरा यहाँहरूलाई लाग्न सक्ला। आफू पनि यही संस्थामा रहेको, यही संस्थाको सेयर सदस्य रहेको र संस्थाको अहिलेको विषम परिस्थितिमा संस्थाको जुन प्रगति विवरण छ, प्रगति विवरणले हामीलाई हर्षित बनाएको हो। यहाँहरूको हात हातमा पक्कै पनि परिसकेको छ, हामीले बोल्न पर्दैन, प्रमाण त्यहाँ प्रष्ट छ। आजको समय सहकारी कस्तो अवस्थामा छ भन्ने कुराहरू यहाँ सबैलाई जगजाहेर नै छ। हाम्रा सहकारीहरू हाम्रा टोल समाजमा, हाम्रो भरतपुर महानगरपालिकामा र देशैभरि नै सहकारी अहिले विकट अवस्थामा रहिआएको छ। सहकारी अहिले नेपाल सरकारको, स्थानीय तहको र सेयर सदस्यहरूको लागि पनि साह्रै नै तनावपूर्ण अवस्था रहिआएको छ। उदाहरण धेरै आइसकेको छ, देखिसकिएको छ। अहिले समाजमा, हाम्रो टोल समाजमा भएका सहकारीहरू कसरी चलिरहेका छन्, कति सहकारीहरू बन्द भएका छन्, कति सहकारीका सञ्चालकहरू फरार भइसकेका छन्। हामीसँग आफ्नो बचत फिर्ता पाउनको लागि निवेदनको चाङ छ। निवेदनको चाङले मात्र भएन, हाम्रो बसभन्दा पनि बाहिर गइसकेको अवस्थामा पनि यस भीमसेन सहकारीले हामीले प्रतिवेदन हेऱ्यौँ, पढ्यौँ, यस्तो विषम परिस्थितिमा पनि आफ्ना सेयर सदस्यहरूलाई नाफा वितरण गर्न सफल भएको छ। 13% नाफा र विभिन्न शीर्षकमा छुट्याउनु पर्ने पुँजी छुट्याएर पनि 7%को हाराहारीमा चाहिँ बचतकर्ताहरूलाई, सेयर होल्डरहरूलाई चाहिँ मुनाफा बाँड्न सफल भएको छ। त्यसको लागि म यहाँ सम्पूर्ण कार्य समिति लगायत सम्पूर्ण सेयर सदस्यहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथसाथै आगामी दिनमा पनि पक्कै पनि यहाँहरूको सेयर सदस्यहरूबाट यसरी नै संस्थालाई रचनात्मक कार्यमा सहयोग हुनेछ भन्ने पूर्ण विश्वास पनि राख्न चाहन्छु। त्योभन्दा अगाडि यो अधिवेशन पनि भएको कारणले 11औं 10औं साधारण सभा, दसौँ होइन चौथो अधिवेशनबाट निर्वाचित भएर आउनुभएका सम्पूर्ण चाहिँ अध्यक्ष लगायत कार्य समिति र विभिन्न उपसमितिका सम्पूर्ण साथीहरूलाई सफल कार्यकालको म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र अब आउने नयाँ कार्य समितिलाई पनि सफल कार्यकालको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। आशा छ, विश्वास छ, आगामी दिनमा अब आउने 4 वर्ष कार्यकालमा पनि यहाँहरूले आफ्नो संस्थाको लागि जसरी विगतमा आफ्नो घर नभनिकन यो संस्था नै मेरो घर हो भन्ने उद्देश्यका साथ लक्ष्य लिएर अगाडि बढेर यो सफलता हासिल गर्नुभएको छ, हासिल गराउन सफल हुनुभएको छ। यहाँहरू सम्पूर्ण म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
गर्दाखेरि हामीले धेरै सहकारी हेरेको छौँ। झन् अहिले वडा अध्यक्ष भएर आइसकेपछि विभिन्न सहकारीहरूका गतिविधिहरू, सहकारीका चाहिँ कार्यक्रमहरू, सहकारीका योजनाहरू हामीले अध्ययन गरेको छौँ। यस अध्ययन गर्ने क्रममा हामीलाई भीमसेनबाट एउटा साह्रै खुसीको कुरा पनि प्राप्त भएको छ, जुन खुसीमा यहाँहरू पनि सहभागी हुनुहुन्छ। यो सहकारीले 12 वर्ष पेन्सन योजना ल्याएको छ विगत केही वर्षदेखि र यो योजना सफल पनि भएको देखिएको छ। विभिन्न शीर्षकमा पेन्सन भनेर सहकारीहरूले आफ्नो योजनाहरू त ल्याएको हुन्छ, तर पनि यो योजना नमरुन्जेलसम्मको लागि र मरेपछिको लागि पनि उत्कृष्ट हुने योजना ल्याएको छ। 12 वर्षसम्म मासिक रूपमा बचत गर्नुहोस्, 12 वर्षपछि नमरुन्जेलसम्म आफूले बचत गरेको बराबरको रकम प्रत्येक महिना फिर्ता लिनुहोस् र त्यसपछि पनि हुन आउने एकमुष्ट रकम फेरि फिर्ता पाउनुहुनेछ। र यसै गर्दाखेरि 1, 2, 3 चरणमा गएर तपाईँहरूले यसको मुनाफा हासिल गर्न सक्नुहुनेछ। यस कार्यक्रमको लागि म भीमसेन सहकारीलाई धन्यवाद दिन चाहन्छु र यो सँगसँगै यस्तै खालका अन्य रचनात्मक योजनाहरू पनि, प्लानहरू पनि ल्याएर आफ्नो सहकारीलाई उत्कृष्ट बनाउनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी आज विभिन्न शीर्षकहरूमा विभिन्न विधामा यहाँ सम्मानित हुनुभएको छ र आगामी दिनमा पनि त्यस्तै गरी नै सम्मानित हुने होडबाजीले अझ धेरै उत्कृष्ट सेयर सदस्यहरू यहाँ बन्न सक्नुहुनेछ भन्ने पनि म यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र पक्कै पनि संस्थाले पनि यहाँहरूको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यसरी नै सम्मान गरेर यहाँहरूलाई उज्जवल भविष्यको कामनासहित यहाँहरूको सम्मानलाई, यहाँहरूको सेयर रकमलाई, यहाँहरूको बचत रकमको सुरक्षा गर्दै आगामी दिनमा यहाँहरूको उज्जवल भविष्यको बाटो खोल्नको लागि यो हाम्रो सहकारी यो भीमसेन बचत तपाईँको मार्ग प्रदर्शन हुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। यति हुँदै गर्दा सहकारी अघि हाम्रो रोजी म्यामले भन्नुभएको थियो 5 प्रकारका हुन्छन्। हो, सहकारी 5 प्रकारका नै हुन्छन्, तर प्रकृति 5 प्रकारको हो। प्रकृति 5 प्रकारका छन्, तर व्यवहारिकतामा त्यो देखिएको छैन। जस्तै कृषि सहकारी भनेर स्थापना गरिएको छ, सञ्चालन गरिएको छ, उसले बचत तथा ऋणको काम गरिरहेको छ। अब बेला भइसकेको छ, म यहाँलाई रोजी म्यामलाई म अनुरोध गर्न चाहन्छु, अबको दिनमा हामीले यसको अनुगमन गर्नुपर्नेछ। यस्तै यस्तै अन्य अब बहुउद्देश्य सहकारी भनेको छ, बचत तथा ऋण भनेको छ, तर लक्ष्य अनुसार उद्देश्य अनुसार काम भएको छैन। अब सहकारीको विषयमा हामी नियमन गर्दैछौँ, हामी अनुगमन गर्दैछौँ, हामीले बारम्बार भन्ने गरेका छौँ। यी कुराहरूमा सहकारीहरूलाई सचेत रहनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले बजारमा जुन समस्या देखिरहेको छ, कस्तो सहकारीमा समस्या देखिएको छ, कस्तोमा देखिएको छैन भन्ने कुरा पनि छ। हामीले हाम्रो टोल समाजमा भएको सहकारीहरू कसरी स्थापना भएको छ र कस्तो बचतकर्ताको चाहिँ बचत डुबेको छ, यो मूल्याङ्कन गर्नु जरुरी छ। विशेषतः स्थानीय निकायभन्दा, स्थानीय क्षेत्रभन्दा बाहिरबाट सहकारीको शाखा खोलेर बस्ने सहकारीहरू अहिले जटिल अवस्थामा पुगेका छन्। उहाँहरूले लक्ष्यभन्दा बाहिर, उद्देश्यभन्दा बाहिर गएर काम गर्नुभएको छ, त्यसकारण यो दुरावस्था आएको हो। हामीसँग रहेका चितवन जिल्लामा भएका सहकारीहरू यहीँका स्थानीयबाट चाहिँ सञ्चालित सहकारीका सहकारीहरू त्यति धेरै अप्ठ्यारो परिस्थितिमा भएको देखिँदैन। तर केही केही सहकारी छन् त्यस्ता पनि जसले नियतवश, सञ्चालकहरूको नियतवशको कारणले गर्दा यो समस्या आएको, तर संस्थाको उद्देश्य अनुरूप, सहकारीको भावना अनुरूप जुन संस्थाले काम गरेको छ ती सहकारीहरू अहिले उत्कृष्ट छन्, जुन उत्कृष्टताको हाम्रो भीमसेन सहकारी पनि हो। मैले उदाहरणको रूपमा पनि विभिन्न ठाउँहरूमा मैले भन्ने गरेको छु, संस्थाको नाम मात्र नभइकन सञ्चालकलाई पनि हेर्नुपर्ने हुन्छ। ती संस्था सञ्चालन गर्ने सञ्चालकहरू कस्ता छन्, कुन क्षेत्रका छन्, उहाँहरूको पोर्टफोलियो के हो, उहाँहरूको योग्यता के हो, उहाँहरूको क्षमता के हो, टोल समाजमा उहाँको हैसियत के छ, यी कुरा मध्यनजर गर्नुपर्ने हुन्छ। र भोलिको विषम परिस्थिति आउँदै गर्दाखेरि ती संस्थाका सञ्चालकहरूले संस्था डोराउनको लागि के कति गर्न सक्छन् त्यो।
त्यो पनि मूल्याङ्कन गर्न जरुरी छ। जुन क्षमता भीमसेन सहकारीमा पूर्ण रूपमा देखिएको छ, त्यही क्षमताको कारण आज संस्था यति संस्थाहरू धराप भइरहेको अवस्थामा पनि यो संस्था उत्कृष्ट भएर अगाडि बढेको छ। म यस संस्थाका सम्पूर्ण सञ्चालकहरूलाई र सम्पूर्ण सेयर सदस्यहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै गरी उहाँहरूको सहयोग साथ र सञ्चालकहरूको निस्वार्थ भावनाले यो संसार रहन्जेलसम्म, यो धरती रहन्जेलसम्म पनि यो संस्था उज्यालो भएर दीप बलेर बलिरहनेछ र तपाईँहरूको साथ र सहयोग र सञ्चालकहरूको कुशल क्षमताले नै संस्था अगाडि बढ्नेछ र हातेमालो गर्ने अवसर पनि मिल्नेछ। विशेषतः सहकारीलाई मैले दुई प्रकारमा विभाजन गर्ने गरेको छु, एउटा व्यावसायिक सहकारी, एउटा सामुदायिक सहकारी। सीमित व्यक्तिहरू अथवा टोल समाजमा मात्रै सानो कार्यक्षेत्रमा समुदायमा आधारित रहेर बनेका सहकारीहरू पनि अहिले स्वच्छ सहकारीको रूपमा देखिएको छ भने बजारमा यत्रतत्र छरिएर रहेका व्यक्तिहरूबाट, सेयर सदस्यहरूबाट बचत सङ्कलन गरी त्यसको सही व्यवस्थापन गरेर चलेका सहकारीहरू व्यावसायिक बाटोबाट पनि सफल रहेको देखिन्छ, जुन उदाहरण भीमसेनले प्रस्तुत गरिसकेको छ। यस्तै यस्तै सहकारी अरू केही पनि छन्, तर धेरैभन्दा धेरै व्यावसायिक रूपमा अगाडि बढेको सहकारीहरू असफल भएको देखिसकिएको छ। यहाँ सम्पूर्ण सेयर सदस्यहरूलाई सहकारीको वास्तविकता पहिचान गरेर मात्र सेयर सदस्य हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र भीमसेनले यहाँहरूलाई पक्कै पनि त्यो सेवा सुविधा तपाईँलाई दिएको छ, जसको उदाहरण यहाँ देखिसकेको छ। तरलताको अभाव छैन, तरलता झन् धेरै छ। उहाँले सोच्नुभयो भोलि संस्थालाई समस्या परिहाल्यो भने बचतकर्ताहरूले आफ्नो बचत फिर्ता मागेको अवस्थामा भन्ने बित्तिकै जति चाहियो त्यति दिन सक्ने क्षमता राख्नुभएको छ। यो क्षमताको हामी उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यहाँहरूले आफ्नो क्षमतालाई बरकरार राख्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। मलाई याद छ, जति बेला म यही संस्थाको लेखा समितिमा बसेर काम गर्थेँ, त्यस समयमा काम गर्दै गर्दाखेरि कोभिड-19 को प्रकोप सुरु भयो। सहकारीहरूले 5000 अहिले चितवनमा भएको उत्कृष्ट सबैभन्दा ठुलो सबैको मुखमा झुन्डेको नाम हुनसक्छ त्यो, ती संस्थाले पनि आफ्नो बचतकर्तालाई दैनिक 5000 मात्रै दिन नसकेको अवस्थामा यो संस्थाले लाखौँ रुपियाँ चाहिँ बचत फिर्ता गर्न सकेको थियो। र अहिलेको विषम परिस्थितिमा सहकारीमा जाँदाखेरि चेक पठाउँदाखेरि, स्लिप पठाउँदाखेरि पैसा नसाटिने अवस्थामा अहिले भीमसेन सहकारीमा आउँदाखेरि करोडौँ रुपियाँ पनि पाउन सक्ने अवस्था छ। यसको लागि म यहाँ सम्पूर्ण सञ्चालकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूले यो आफ्नो जुन क्षमता छ यसलाई बरकरार राख्नुहुनेछ र सम्पूर्ण बचतकर्ताहरूलाई, सेयर सदस्यहरूलाई ढुक्कसँग भीमसेन बचतमा कारोबार गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। भीमसेन बचत जस्तै यहाँहरूबाट भीमसेन बचतका सञ्चालकहरूले मात्रै चाहेर यो कुरा हुँदैन। त्यसको लागि यहाँहरू बचतकर्ता सेयर सदस्यहरूको पनि अहम भूमिका रहनेछ। सेयर सदस्यहरूले हाम्रो सहकारीले मैले बचत गरेको ठाउँमा के कस्तो अवस्था छ भन्ने कुरा जानकारी पनि लिइरहनु पर्नेछ र त्यसको लागि तपाईँहरूले संस्थामा गएर संस्थामा आफ्नो चाहिँ अधिकार खोजेर संस्थाको वस्तुस्थिति पनि खोज्न सक्नुहुनेछ, पाउन सक्नुहुनेछ। सेयर सदस्यहरू नै संस्थाको महत्त्वपूर्ण अङ्ग हो, सञ्चालक त मात्र कार्यन्ता मात्र हो। त्यसकारण सम्पूर्ण सेयर सदस्यहरूलाई आफ्नो बचतको अवस्था के कस्तो छ भन्ने जानकारी लिनको लागि बेला मौकामा संस्थामा गएर, कार्यालयमा गएर त्यहाँको वस्तुस्थिति बुझ्नको लागि पनि म यहाँ सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ कुरा गर्नेमा पनि जस्तो मैले केही पनि देख्दिनँ, जता हेऱ्यो त्यतै उत्कृष्टता मात्रै देखिएको छ। आजको यस्तो विषम परिस्थितिमा पनि भीमसेन सहकारीमा सम्पूर्ण चिज उत्कृष्ट देखिएको छ। एउटा कुरो चाहिँ अलिक कमी कमजोरी देखिएको छ, अलिकति ऋण लगानी उठ्न अलिकति गाह्रो भएको रहेछ। त्यो पनि अहिलेको स्थितिमा यतिलाई चाहिँ मैले त्यति ठुलो समस्या पनि मान्दिनँ र त्यो त्यति हुँदै गर्दाखेरि पनि संस्थालाई अप्ठ्यारो परिस्थिति नपरेको कारण आगामी दिनमा अझ यसलाई न्यूनीकरण गर्दै र उत्कृष्ट सेयर सदस्यहरूको व्यवस्थापन गर्दै अझ अन्य अन्य सामाजिक व्यक्तित्वहरू, व्यवसायीहरू, सम्पूर्ण जनमानसलाई यस सहकारीमा आबद्ध हुने प्रेरणा जगाउनेछ भन्ने उच्च सम्मान गर्दै, उच्च विश्वास राख्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र आजको अधिवेशनमा चौथो अधिवेशनबाट निर्वाचित भएर आफ्नो कार्यकाल पूर्ण रूपमा सम्पन्न गरेर जानुहुने सम्पूर्ण सञ्चालक समितिलाई हार्दिक बधाई दिँदै र अब आउने नयाँ कार्य समितिको सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई फेरि पनि यो पेन्सन योजनामा आबद्ध भई भविष्य सुरक्षित गर्नुहुनको लागि विनम्र अनुरोध गर्दै यस संस्थाको पूर्ण सफलताको र आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय भीमसेन, जय सहकारी। धन्यवाद।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख अतिथि, समाजसेवी, विकास प्रेमी, भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष विकास थापा सरले संस्थासँग धेरै वर्षदेखि आबद्ध हुनुहुन्छ, हाल सल्लाहकार पनि हुनुहुन्छ। संस्थाको बारेमा जुन विश्वासका साथ उहाँले आफ्नो भनाइहरू राख्नु भएको छ, त्यसले पक्कै पनि संस्थालाई अगाडि बढ्न र अब आउने नयाँ सञ्चालक समिति एवं विभिन्न समितिका साथीहरूलाई कार्य गर्नलाई हौसला मिल्नेछ, त्यो एउटा सपोर्ट मिल्नेछ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अगाडि हाम्रा राजेश खैरगोली सरलाई अगाडि देखेँ। अध्यक्षज्यूको तर्फबाट उहाँलाई कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। राजेश खैरगोली सरलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मैले हेमनाथ दने सर विशेष कारणवश उपस्थित हुनुहुन्न, उहाँका धर्मपत्नी म्यामलाई पनि अगाडि आएर हेम सरको कदरपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण सञ्चालक समिति, उपसमितिका साथीहरूलाई सबैलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु, जो जो हुनुहुन्छ। साथीहरू प्लिज कृपया उठेर अगाडि आइदिउँ सबैजना। हाम्रो तर्फबाट अध्यक्षज्यूलाई मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। बोर्ड मेम्बरको तर्फबाट अध्यक्षज्यूलाई मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण बोर्ड मेम्बरहरू, सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति र अन्य उपसमितिका साथीहरू सम्पूर्ण साथीहरूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया फटाफट अगाडि आइदिनु होला।
म हाम्रो यस सञ्चालक समितिका अभिन्न अङ्गको रूपमा मैले हाम्रो राजेश खैरगोली सरलाई मैले पाएको छु। उहाँ व्यवसायले नारायणी रिसोर्ट गैँडाकोटका प्रोपाइटर हुनुहुन्छ र उहाँ तपाईँको जुन रोडमा शिखर सु सेन्टरको पनि प्रोपाइटर हुनुहुन्छ। उहाँ उद्यमी असल होटल व्यवसायी साथी हुनुहुन्छ र हाम्रो सञ्चालक समितिको ऋण अनुगमन तथा असल उत्पादन समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले होटल व्यवसायी साथीहरूलाई धेरै हाम्रोमा आबद्ध गराउनु भएको छ। उहाँले लगभग एक वर्षमा लगभग 1.5-2 करोडको टर्नओभरमा उहाँले हामीसँग उहाँले ल्याएका साथीहरूले कारोबार गर्नुहुन्छ र उहाँलाई हाम्रो लिएर मैले एउटा अभिन्न अङ्गको रूपमा र हाम्रो होटल व्यवसाय भएको नाताले अब हामी अहिले यो समय परिस्थिति र यो अहिलेको सहकारीको बाहिरी होहल्लाले यता हामी लाग्न
सल्लाहकार हेमनाथ दनै सर विशेष कारणवश उपस्थित नभएको कारणले उहाँका धर्मपत्नी राजकुमारी शर्मा दनैज्यूलाई सरको कथनपत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
म आज यामनाथ सरलाई यहाँ पाउन सकिरहेको छैन, किनभने भीमसेन सहकारी तपाईँमा सञ्चालन गर्ने सदस्यहरू हाम्रो तपाईँको चारैतिर चौतर्फीबाट नै हुनुहुन्छ। होटल व्यवसायी पनि आबद्ध हुनुहुन्छ हाम्रो तपाईँको बोर्डमा, तपाईँको किराना पसलबाट आबद्ध हुनुहुन्छ, सुन पसलबाट आबद्ध हुनुहुन्छ, फेन्सी पसलबाट आबद्ध हुनुहुन्छ, शिक्षकबाट आबद्ध हुनुहुन्छ, राजनेता नेताहरू पनि हुनुहुन्छ। र हाम्रो यो तपाईँको यो हाम्रो बोर्डमा सम्पूर्ण विधाबाट हामीले सदस्यहरू लिएर चलाएको संस्था हो। यस संस्थामा हामीले आज यमुनाजीलाई यहाँ पाएका छैनौँ। उहाँ चाहिँ हाम्रो धादिङ ज्वालामुखी गाउँपालिकाको यसै कार्यकालमा तपाईँको अध्यक्ष जस्तो गरिमा पदमा जितेर उहाँ निर्वाचित हुनुभएको छ। त्यो कारणले उहाँ उपस्थित हुन सकेन। यो हामीले उहाँलाई मिस गरिरहेका छौँ। यो सन्देश पनि हजुर मार्फत जाओस्, उहाँको साथ सहयोग रहिरहेको छ, अझ पनि रहोस् भनिदिनु होला।
कृपया साथीहरू सबैजना अगाडि आइदिनु होला। अब सम्पूर्ण बोर्ड मेम्बरको तर्फबाट अध्यक्षज्यूलाई मायाको चिनो हस्तान्तरण गर्दैछौँ। कृपया सबै साथीहरू अगाडि लाइनमा आइदिनु होला। र म अध्यक्षज्यूलाई प्रदान गर्न लागि सम्मान पत्र पढेर सुनाउन चाहन्छु। श्री भिमसेन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, पोखरा बसपार्क, चितवन। श्री भिमसेन बचत तथा ऋण सहकारी संस्थाको चौथो महाधिवेशनबाट सञ्चालक समिति अध्यक्ष पदमा निर्वाचित भई तपाईँ श्री अशोक श्रेष्ठज्यूले कार्यकाल 2076 भदौ 23 गतेदेखि 2080 भदौ 18 गतेसम्म नेतृत्व गरी संस्थाको कार्यकाललाई एक ऐतिहासिक तथा स्वर्णिम रूपमा सम्पन्न गराउँदै संस्थाको गरिमा बढाउनको लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको 11औं वार्षिक साधारण सभा तथा ५औं अधिवेशनको शुभ अवसरमा यो सम्मानपत्र प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँको सहयोग र सद्भावको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सञ्चालक समिति सदस्य साथीहरू एवं श्री भिमसेन बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, मिति 2080 भाद्र 18 गते। यो प्रदान गरिदिनु हुन आजको प्रमुख अतिथि एवं संस्थाका सल्लाहकार विकास थापा, त्यस्तै संस्थाका सल्लाहकार किम प्रसाद हेजु र संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार दीपक शर्मा पौडेलजीलाई म यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूले साथ दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामी सबै साथीहरूबाट एउटा सरप्राइज गिफ्ट पनि छ अध्यक्षज्यूलाई, यो पनि यहाँ अब खोलेर देखाउन चाहन्छु। एउटा भिडियो बनाउने मान्छे चाहियो मलाई चाहिँ यो खोल्ने बेलामा।
अगाडि यता हट्दिनु है, अगाडि हट्दिनु अगाडि। उहाँलाई हटाउनु।
चौथो अधिवेशनबाट निर्वाचित, तेस्रो अधिवेशनबाट सचिवमा निर्वाचित र चौथो अधिवेशनबाट अध्यक्षमा निर्वाचित आदरणीय दाजु कीर्ति आयुर्वेदिकका सञ्चालक वैद्य र स्पष्ट वक्ता।
सिस्टर।
कुनै पनि केही काम गरौँ, यो गरौँ भन्दाखेरि हुन्छ, जुरुक्क गरेर मान्छेलाई सोचलाई उजागर, मान्छेलाई एकदम ऊर्जा दिने ऊर्जावान व्यक्ति, आँखामा राखी नबिरहने, सधैँ हाँसिरहने, दुःख सुखमा हर कोहीलाई साथ दिने र भीमसेन सहकारीलाई हिजोको 68 सालमा स्थापना भएको सहकारी कोठामा बसेको सहकारीलाई निकालेर आज 3400 सदस्य माझ चाहिँ पुर्याउन सफल र स्पष्ट वक्ता, लिडर र बिरामीका डाक्टर, आयुर्वेदिक बिरामीका डाक्टर, सहकारीका पनि डाक्टर भइसक्नु भएको छ र आगामी कार्यकालमा पनि फेरि पनि उहाँबाट नै नेतृत्व लिनुपर्छ भन्ने मनसाय उद्देश्यका साथ मेरो इच्छा पनि हो का साथ उहाँले काम गर्नुभयो र काम गर्नुहुनेछ भन्ने र सफल कार्यकालको हार्दिक बधाई दिँदै आगामी कार्यकालको पनि शुभकामना व्यक्त गर्दै सम्पूर्ण सदस्यहरूबाट, कार्य समितिका सञ्चालक समितिका सदस्यहरूबाट उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गरेको छ।
यो एउटा सरप्राइज हाम्रो तर्फबाट खोल्दै जानु होला विकास।
अगाडि नजाऊ।
सबैले निकाल्नु है। अब मुक्ति सर खै आउनु देखिनु यहाँ। धन्यवाद।
सम्पूर्ण साथीहरूलाई धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको उद्घाटन समुद्घाटन सत्रलाई धन्यवाद ज्ञापन सहित पहिलो सभा विसर्जन गरिदिनु हुन आजका कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष अशोक श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार र सहकारी अभिवादन टक्राउन चाहन्छु। आज जो सम्मान हजुरहरूले दिनुभएको छ त्यो मेरो एक्लै प्रयासले होइन, यो सबै हाम्रो बोर्ड मेम्बरको सम्पूर्ण साथीहरूको साथ सहयोग र सम्माननीय मेरा सदस्यज्यूहरूबाट नै भीमसेनको कार्यनीति, विधि नीति र तपाईँको सम्पूर्ण नीतिहरूलाई मानेर र आफ्नो ठानेर जुन साथ सहयोग गर्नुभएको छ त्यसकै नतिजा हो। म हजुरहरूलाई पुनः पनि मुरी मुरी धन्यवाद सम्पूर्णलाई दिन चाहन्छु। यो खुसी, यो कदरपत्र सबै हजुरहरूको नै हो। म एउटा तपाईँको भरिया मात्रै हो र भरियालाई जुन माया दिनुभयो त्यसको लागि पुनः पुनः धन्यवाद, धन्यवाद, धन्यवाद। र भन्दै यस कार्यक्रम सञ्चालक मेरा आदरणीय भाइ पुष्प र संस्थाका मेरुदण्ड सचिवज्यू र आज यस श्री भिमसेन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 10औं वसन्त पार गरेर संस्थाको गरिमामय विश्वास दिलाउन चाहन्छु। यसरी हेर्दा संस्थाको समग्र पक्षको अवस्था सन्तोषजनक रहेको जानकारी गराउँछु। संस्थामा सुधार गर्नुपर्ने क्षेत्रको अवस्थाको विश्लेषण गर्दै आगामी वर्ष संस्थाको गतिविधिलाई प्रभावकारी बनाउन आर्थिक योजना तयार पारी सोही बमोजिम कार्ययोजना कार्यान्वयन गरी आर्थिक वर्ष 80-81 भित्र संस्थाको संस्थागत पुँजी 8% भन्दा बढी वृद्धि गरी सेयर पुँजी 4 करोड 25 लाख सहित कुल सम्पत्ति 35 करोड 46 लाख पुर्याउने लक्ष्य लिएको छ। सेयर सदस्यहरूले संस्थालाई निगो बनाउनको लागि योजना अनुसार तयार पारिएका कार्यक्रमहरूमा सेयर पुँजी वृद्धि, बचत योजना, ऋण परिचालन विभिन्न कार्यक्रममा सहभागी भई संस्थाहरूलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। देशको मेरुदण्डको रूपमा रहेको तीनवटा खम्बामध्ये सहकारी एउटा खम्बा रहेको हामी सबैलाई सर्वविदितै छ। सहकारी अभियानलाई सफल बनाउन सहकारीप्रति सकारात्मक सोच राख्दै नियमनकारी निकायबाट निष्पक्ष ढङ्गले समय समयमा अनुगमन गरी सुधार गर्नुपर्ने पक्षहरूको बारेमा सचेत गराउनु पर्ने आवश्यकता महसुस भएको छ। साकोसहरू नीति विधि र प्रविधि अनुरूप सञ्चालन हुनुपर्दछ र श्री भीमसेन साकोस पनि सहकारी अभियानको एउटा अङ्ग रहेको सहकारी अभियानलाई सफल बनाउन नीति विधि प्रविधि अनुरूप सञ्चालन गर्न हामी सञ्चालक र कर्मचारीहरू अहोरात्र लागिपरेका छौँ। यस साकोसको आफ्नै सेयर सदस्यहरूसँग बचत लिने र ऋण लगानी गर्ने कार्यमा मात्र सीमित नभई आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्य अनुरूपका कार्यक्रमहरू सहकारी शिक्षा कार्यक्रम, क्षमता अभिवृद्धि कार्यक्रम, रक्तदान कार्यक्रम, छात्रवृत्ति कार्यक्रम एवं राहत तथा सहयोगको कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। संस्थाले सहकारी सम्बन्धी ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले संस्थाका पदाधिकारीहरू तथा कर्मचारीहरूलाई विभिन्न तालिम गोष्ठीमा सहभागी गराउने, नियमित रूपमा सहकारी अवलोकन भ्रमण, सामाजिक उत्तरदायित्व वहन गर्दै संस्थाको पुरस्कार तथा सम्मान नीतिको अधीनमा रही असल कारोबारहरू, असल बचतकर्ताहरू, उत्कृष्ट कर्मचारीहरू, ज्येष्ठ नागरिकहरू, उत्कृष्ट बाल बचतकर्ताहरू, पेन्सन योजनामा उत्कृष्ट सहभागीलाई पुरस्कृत तथा सम्मानित गर्ने कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। साथै समयअनुसार संस्थालाई आवश्यक पर्ने थप नीति एवं कार्यविधिहरू निर्माण गर्दै अगाडि बढेको यस संस्थालाई यस क्षेत्रकै उत्कृष्ट सहकारीको रूपमा स्थापित गराउने उद्देश्यले श्री भीमसेन सहकारीको चाहना आर्थिक समृद्धिको कामना भन्ने मूल नाराको साथ म र मेरो साथी सँगसँगै भीमसेन साकोसमा भन्ने नारा लिई आर्थिक 80-81 को अन्त्यसम्ममा एक नयाँ सेवा केन्द्र खोली 4187 सेयर सदस्य पुर्याउने लक्ष्य लिएको जानकारी गराउँदै 2080 सालको असार मसान्तरसम्म संस्थालाई माया गर्ने सेयर सदस्यहरूको सङ्ख्या 3482 रहेको छ भने बाल बचत कार्यकर्ताहरू सङ्ख्या 341 रहेको छ। सम्पूर्ण सेयर सदस्य महानुभावहरूको महत्त्वपूर्ण साथ र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग प्राप्त हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आफ्ना सेयर सदस्यहरूको आर्थिक कारोबारलाई पारदर्शी व्यवस्थित बनाउनको लागि सहकारी सफ्टवेयरहरू प्रयोग गरेर पे स्लिप कारोबार गरी नगद भुक्तानी सेवा, रेमिटान्स सेवा, एसएमएस सेवा सुचारू भइरहेको छ। साथै यस आर्थिक वर्षमा मोबाइल ब्याङ्किङ सेवा सञ्चालन गर्ने जानकारी गराउन चाहन्छु। यसलाई अझ बढी सरल र सहज पारदर्शी बनाउन व्यवस्थापकीय पक्षलाई सहयोग गर्न सञ्चालक समिति हरदम प्रयासरत